पक्राउ पर्दाखेरि म राजन राजवंशी भन्ने एकजना साथी हुनुहुन्थ्यो र एउटा छविलाल राजवंशी भन्ने साथीहरू हुनुहुन्थ्यो।
झापा आन्दोलनका चर्चित व्यक्तिहरू हुन् उहाँहरू पनि।
उहाँहरू छविलाल राजवंशी हुनुहुन्थ्यो। अब म र छविलाल घेराभित्र पऱ्यौँ, राजन उम्किनु भयो।
अनि जेल ब्रेक गरेकै दिन चाहिँ कहाँ गएर बस्नु भएको थियो?
त्यो जेल ब्रेक गरियो, गरेकै दिन अलिकति राति अबेला त्यहाँबाट निस्क्यौँ। निस्किएपछि हामीले उज्यालो हुँदा नहुँदा हामी यो बिचका जङ्गलमा बास बस्यौँ र बिचको जङ्गलमा हामी रह्यौँ र बेलुका साँझ भएपछि अनि निस्क्यौँ।
त उहाँ त 44 सालमै छुट्नु भएको थियो।
उहाँहरू 44मा छुटिहाल्नु भएको थियो केपी ओली होइन, यता अरू साथीहरू पनि कतिपय छुटिसक्नु भएको थियो। मदन भण्डारी एउटा तार्किक मान्छे हो, उहाँसँग तर्क क्षमता बेजोड थियो, बौद्धिक क्षमता राम्रो थियो।
दर्शकवृन्द नमस्कार, नेपाल मुहार पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपाली वाम आन्दोलनको अर्थात् नेपाली कम्युनिस्ट आन्दोलनको एकजना ऐतिहासिक व्यक्तिसँग छौँ। उहाँ हुनुहुन्छ पूर्व सांसद घनेन्द्र बस्नेत। घनेन्द्र बस्नेत अहिले एउटा गम्भीर रोगसँग लडाइँ लडिरहनु भएको छ। उहाँ झन्डै 6 महिना अगाडि देखिएको क्यान्सरले उहाँले निरन्तर प्रतिरोध गरिरहनु भएको छ र नेपालदेखि भारतसम्मका प्रतिष्ठित अस्पतालहरूमा पुगेर उहाँले त्यसको उपचार गराइरहनु भएको छ र अहिले उहाँले चाहिँ असाध्यै महँगो थेरापी पछिल्लो 3 महिनाको लागि गर्नुभएको छ। उहाँ बस्नेतलाई हाम्रो स्वागत छ।
धन्यवाद छ।
कस्तो छ स्वास्थ्य अवस्था?
स्वास्थ्य उपचार हुँदैछ, स्वास्थ्य अब त्यसले गर्ने असर पनि पारिराखेकै छ। अब यसले चौथो चरणको क्यान्सर देखा परेको हुनाले गर्दा अलिक जटिलै छ भन्नु पर्यो।
क्यान्सरको अवस्थाको हिसाबले चाहिँ चौथो चरणको लागि चाहिँ एकदम एक ढङ्गको अन्तिम अवस्था भन्छन् होइन?
अब त्यसलाई त्यस रूपमा पनि चिनिन्छ।
अहिलेसम्म उपचारमा के सुधार भएको छ?
अब सबभन्दा पहिलो कुरो त क्यान्सर चौथो चरणमा पुगेपछि मात्रै थाहा पाउने हो एउटा, र त्यस पछाडि क्यान्सरको उपचार गराउँदा गराउँदै फैलिँदै पनि गयो, त्यो देखियो। अब अर्को कुरो उपचारमा अहिले केमोथेरापी सबभन्दा यहाँ नेपालमा तिनवटा केमोथेरापी चाहिँ भारतमा होइन, जवाहरलाल होइन यो उस हस्पिटल, क्यान्सर हस्पिटल होइन,
त्यहाँ धेरैवटा छन् क्यान्सर हस्पिटल, जसमध्ये कुन चाहिँ भनिदिन सक्नुहुन्छ?
त्यस बेला अहिले यो उसको Rajiv Gandhi cancer hospital हो, त्यसमा चाहिँ अहिले सुरु गरियो।
Rajiv Gandhi cancer hospital.
त्यहाँ तिनवटा अरू थेरापी गरियो होइन, केमोथेरापी। यसले अहिले चाहिँ गएर उसले इम्युनोथेरापी दिइरहेको छ। अब यो खान मन नलगाउने, अरू भित्री सामान्य बिमारीहरूलाई चाहिँ बल्झाइदिने आदि इत्यादि गर्ने काम त गरिरहेकै छ। तरै पनि अब उसले 3 महिनाभित्र चाहिँ यो राम्ररी उपचार गरौँ, त्यसले अलिकति त्यस पछाडि गएर पूर्वको अवस्था र अहिलेको अवस्था दुइटैको परीक्षण गरेपछि तिनीहरूलाई कम्बाइन गर्दाखेरि के कस्तो भयो, त्यस पछाडि यो विधिलाई परिवर्तन गर्ने वा नगर्ने भन्ने कुरो निर्णय गरिन्छ भनेर डाक्टरले भनेको छ। त्यो अवस्था हो।
तपाईँसँग दुई तिनवटा विशेषता छन्।
हजुर,
एउटा 28 सालबाट सुरु भएको झापा विद्रोह जो नक्सलवादी आन्दोलनबाट प्रभावित थियो या चिनिया माओको मोडलबाट प्रभावित थियो, तपाईँ 29 सालदेखि नै झापा विद्रोहमा संलग्न हुनुभएको व्यक्ति होइन?
29देखि
र तपाईँ 30 सालमा त पक्राउ पर्नुभयो।
पक्राउ पऱ्यो।
पक्राउ परिसकेपछि 32 साल चैत्र 12 गते तत्कालीन मालेका महासचिव सीपी मैनाली तपाईँहरू लगायतले केन्द्रीय सेन्ट्रल के अरे जेल विद्रोह ब्रेक गर्नुभयो होइन? एउटा दोस्रो तेस्रो पाटो चाहिँ तपाईँ प्रतिनिधि सभाभित्र 3 पटक छिर्नुभयो होइन?
दुईचोटि।
यसको अर्थ कसरी भने तपाईँ 48 सालमा सङ्खुवासभाको क्षेत्र नम्बर 2बाट निर्वाचित भएर आउनुभयो।
हो,
तपाईँको प्रतिस्पर्धी गोपाल राज पहाडी हुनुहुन्थ्यो, उहाँले 9,800 हाराहारी मत ल्याउनु भयो। तपाईँले चाहिँ त्यसको डबल 18,700 बढी मत ल्याउनु भएर बढी झन् डबल मत अन्तरले तपाईँ निर्वाचित हुनुभयो।
समथिङ।
त्यसपछि तपाईँले 51 सालको निर्वाचनमा तपाईँले टिकट लिनु भएन, पाउनु भएन। 56 सालमा फेरि भोजपुरको क्षेत्र नम्बर 1बाट तपाईँ 15,000भन्दा बढी मत ल्याएर निर्वाचित हुनुभयो। तर त्यही 56 सालको संसद चाहिँ 59 सालको जेठमा लगेर शेरबहादुर देउवाले दरबारलाई बुझाए र त्यसैबाट तपाईँलाई सुरु भएको आन्दोलन 62-63को आन्दोलन 63 साल वैशाख 11 गते सफल भएको जनआन्दोलन प्रतिनिधि सभा पुनर्स्थापना गर्यो।
बुझाए। गर्यो।
त्यो पुनर्स्थापनामा तपाईँ छिर्नुभयो।
यस यस,
त्यस हिसाबले त उसका हिसाबले 3 पटक हो नि तपाईँ होइन?
हो हो हो
पुनर्स्थापित 62-63को जनआन्दोलनले जनविद्रोहले पुनर्स्थापित गरेको संसदमा पनि त तपाईँ राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरिदिएको संसदमा संविधान सभाको निर्वाचन 64 सालको चैत्र 27 गते संविधान सभाको निर्वाचन हुन्जेलसम्म तपाईँ हुनुहुन्थ्यो होइन?
हो,
त्यो हिसाबले मैले 3 पटक भनेको हो।
ए ठिक हो, ठिक हो, हो, त्यस हिसाबले ठिक
निर्वाचित हिसाबले 2 पटक हुनुभयो, एक पटक तपाईँलाई त्यसरी हुनुभयो। 3 पटक संसदभित्र छिरेको सांसद या 2 पटक जनताबाट जननिर्वाचित सांसद, झापा विद्रोहदेखि संलग्न भएर आएको एउटा नेता, अहिले पनि तपाईँ नेकपा एकीकृत समाजवादीको वरिष्ठ नेता हुनुहुन्थ्यो केही समय अघिसम्म होइन? र एउटा नख्खु जेल ब्रेकको एउटा ऐतिहासिक कमान्डर होइन?
हो।
यी तीनवटा परिचय भएको मान्छेले यो उमेरमा आएर यो रोगसँग सङ्घर्ष गर्न खर्च जुटाउन कतिको समस्या भइरहेछ?
अब मेरो यो जति पनि खर्च भएको छ, खर्च मेरा आफन्तहरू, मेरा इष्टमित्रहरू, मेरा आफन्तहरू, मेरा दाजुभाइ दिदीबहिनी, भाना भान्जा, यी सबबाट केही न केही कलेक्सन भएको छ। एक दोस्रो मेरो व्यक्तिगत रूपमा कैयौँ ठाउँमा अब म बिमारी छु भनेर केही सहयोग गरौँ भनेर सहयोग गरिदिने भावना पनि देश विदेशमा पनि भएका कतिले सहयोग गरेका छन् र मेरा आफ्नै साथीहरूले पनि, साथीभाइहरू जो राजनीतिक साथीहरू हुन्छ अथवा अन्य साथीहरू हुनुहुन्छ, मेरा आफ्नै साथीहरूले पनि सहयोग गर्नुभएको छ र त्यस खर्चले मैले अहिलेसम्म यो नेपालमा 3-4 लाख रुपियाँ सुरुदेखि खर्च भएको कुरो, इन्डियामा 10-12 लाख रुपियाँ खर्च भएको कुरो मेकअप गरेको छु।
तपाईँका झापा विद्रोहका तपाईँका कमान्डर अथवा तपाईँका चाहिँ सहकर्मी राधाकृष्ण मैनाली समेत केही समय पहिले तपाईँलाई यहाँ भेट्न आउनुभयो होइन?
आउनु भएको थियो।
यस्ता अरू लिडरहरू अहिले हुन त तपाईँसँग हामी यो कुरा गरिरहँदा पनि केही समय अघि मात्रै प्रदेश सांसद लगायतको एउटा टिम हामीले देख्यौँ यहाँ होइन? यस्ता व्यक्तिहरूले तपाईँलाई सदा सहायता दिन, शुभेच्छा दिन, सान्त्वना दिन कति मान्छेहरू आउनु भएको छ?
अब यसमा आरके मैनाली, सीपी मैनाली लगायतका साथीहरू आउनुभयो। अब आउनैलाई त अब झलनाथ खनाल पनि आउनुभयो होइन, माधव नेपाल पनि आउनुभयो, एकचोटि आउनुभयो यी साथीहरू। केपी ओलीले पनि म एकचोटि आउँछु भनेर भन्नुभएको थियो, तर पछि उहाँ चाहिँ फेरि रिएरेस्टेड हुनुभयो, के भयो के भयो यस बिचमा सम्भव भएन, उहाँ आफै उपचारमा हुनुभयो। तर
अब पनि आउने समय त छ नि त।
अब यसरी साथीहरू आइरहनु भएको छ। कतिपय साथीहरू आउनै पर्ने चाहिँ हो भन्ने लागेको साथीहरू आउनु भएको छैन, कतिपय साथीहरू आइरहनु भएको छ। मेरा आफ्ना आफन्त, कतिपय शुभेच्छुक, समर्थक, शुभचिन्तकहरूले पनि मलाई सहयोग गरिरहनु भएको छ। विदेशमा रहेर पनि, देशमा रहेर पनि, यहीँ वरिपरिबाट पनि साथीभाइहरूले सहयोग गरिरहनु भएको छ। मैले एउटा सहयोगको लागि अपिल भनेर प्रकाशन गरेको थिएँ, त्यही अपिलकै आधारमा नै उहाँले सहयोग गरिरहनु भएको छ। यसप्रति म धन्यवाद भन्न चाहन्छु।
पार्टी तपाईँ आबद्ध पूर्व पार्टी, पूर्व नेकपा एमाले या नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, अहिले जो नेकपा भएको छ, यो पार्टीका लिडरहरूले त्यो पार्टी कोषबाट चाहिँ तपाईँलाई केही आर्थिक सहयोग भयो कि भएन?
त्यस्तो केही भएको छैन।
भएको छैन। यता राज्यले चाहिँ, तपाईँ त एउटा पूर्व सांसद पनि हुनुहुन्छ, दुई पटक निर्वाचित सांसद, राज्य कोषबाट केही सहयोग त्यस्तो केही भएको छ कि छैन?
राज्य कोषबाट केही सहयोग भएको छैन। पूर्व सांसदहरू कतिपय साथीहरूले सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा बेग्लै कुरा हो।
व्यक्तिगत रूपमा
राज्य कोषबाट केही सहयोग भएको छैन र पूर्व सांसद मञ्चले गएर पहल कदमी गर्दाखेरि पनि केही भएको छैन त्यसो।
केही भएको छैन। अहिले मैले दुईटा कुरा, एउटा राजनीतिमा आबद्ध मात्रै भएको छ, कुनै पदीय जिम्मेवारीमा, राजकीय जिम्मेवारीमा पुगेको छैन, तर त्यो मान्छेले चाहिँ यस्ता चाहिँ तपाईँलाई रोग लाग्दाखेरि लाखौँ करोडौँ रुपियाँ राज्यबाटै सहयोग लिने होइन भन्नुहोस् न, अथवा करोडौँको न लाखौँको रुपियाँ लिने। तपाईँ एउटा निर्वाचित सांसद, हिजोसम्मको एउटा पार्टीको वरिष्ठ नेता, एउटा नख्खु जेल ब्रेकको चाहिँ एउटा कमान्डर अथवा एकजना सदस्य, तपाईँलाई चाहिँ पार्टीले जति तद्रुपताका साथ पहल गर्नुपर्ने त्यस्तो नगर्दा कस्तो लाग्छ?
अब यसो छ, हामीले पार्टी भन्नाले अब हिजो एमाले परित्याग गरिहाल्यो, माधव नेपालजीले आफूलाई लगेर माओवादीमा मिलाएपछि त्यो पनि परित्याग गरियो। घनश्याम भूषालहरूको एउटा टिम छ, त्यो टिमले मलाई अब एउटा सम्मानित नेताको रूपमा, यो उसमा वरिष्ठ नेताको रूपमा राखिदिएको छ होइन। एउटा अब त्यसले गर्दाखेरि हिजोका पार्टीहरूले के गरे भन्ने कुरा त्यो कम सरोकारको विषय हो। अहिले घनश्याम भूषालजीहरूले तिन चारजना मिलेर, चार पाँचजना मिलेर घनेन्द्र बस्नेतलाई सहयोग गरौँ भनेर आह्वान गर्नुभएको छ। उहाँहरूले केही पहल पनि गर्नुभएको छ, त्यो गर्नुभएको छ। तर त्यसलाई अब कस्तो भने पार्टीगत रूपमा भन्दाखेरि पनि केही साथीहरूले पर्सनल आह्वान गर्नुभएको छ।
तर त्यो समूह सानो छ, त्यसको प्रभाव कति देखिला?
सानो छ, प्रभाव कम्ती हो।
जस्तो तपाईँ सिङ्गो आजीवन तपाईँलाई चाहिँ सत्तामा मतलब चाहिँ बिताउनु भएको एमाले पहल गर्दा अथवा अहिले नेकपाले पहल गर्दा पूर्व त्यहाँ गएर समाहित भएको नाताले गर्दा त्यसको प्रभाव अलिक बढी देखिन्थ्यो होला नि त।
अलिकति यस्तो छ, सवाल के छ भने अहिले परिवर्तित अवस्था छ अहिले होइन। अब यो सबै अब कतिपय नेताहरूले आफूले लिएको सहयोग पनि, राज्यबाट लिएको सहयोग पनि फिर्ता गरेको अवस्था छ होइन। त्यसो भएको हुनाले यो अहिलेको यो अवस्थाले गर्दाखेरि पनि अलि अप्ठ्यारो परेको हो जस्तो लागेको छ।
अब हामी तपाईँको उपचार, शीघ्र स्वास्थ्य लाभको कामना त हामी गर्छौँ नै, सँगै अलिकति तपाईँका चाहिँ विगतका राजनीतिक आन्दोलनमा जोडिँदाका तपाईँका चाहिँ नख्खु जेल विद्रोहका यी कुरा पनि हामी गर्छौँ होइन।
हजुर।
तपाईँ झापा विद्रोहमा चाहिँ कसरी जोडिन पुग्नुभयो?
झापा विद्रोहमा जोडिने पुग्ने कारण के रह्यो भने पहिलो कुरो त म वीरगन्जमा पढ्न गएको थिएँ, कलेज अफ एजुकेसन।
तपाईँ त्योभन्दा पहिले तपाईँ भोजपुरमा जन्मिनुभयो,
भोजपुरमा जन्मेँ, त्यहाँबाट एसएलसी पास गरेँ मैले 25 सालमा।
कति सालमा गर्नुभयो? तपाईँको जन्म कति सालमा?
मेरो यो 8-9 सालमा, 9 सालमा।
9 सालमा।
त्यसो भइसकेपछि मैले वीरगन्जमा पढ्न गइयो। वीरगन्जमा पढ्न जाँदाखेरि हामी त्यहाँ पढ्ने विद्यार्थीहरू जतिजना थियौँ कलेज पढ्दै जाँदाखेरि तिनीहरूसँगको हामी एउटा प्रतिबद्ध कम्युनिस्ट कार्यकर्ता भनेर आफूलाई दाबी गर्थ्यौँ र हामी त्यसरी चाहिँ नयाँ ढङ्गले अब कम्युनिस्ट आन्दोलनलाई उठान गर्नुपर्छ भनेर हामीले सोचिरहेका थियौँ।
ठ्याक्कै त्यस्तै बेलामा नै एउटा झापा आन्दोलनमा एक वर्ष सिनियर साथी जो एक्टिभ साथी हुनुहुन्थ्यो, उहाँ जानुभयो होइन। उहाँ खडानन्द भारद्वाज, उहाँ चाहिँ त्यहाँको झापा आन्दोलनमा लागिसक्नु भएछ, एक वर्ष अगाडि जानुभएको साथी। त्यसले गर्दाखेरि यो सबै अब उहाँलाई थाहा थियो कि नयाँ ढङ्गले जाने कसरी जाने भन्ने सोचिराखेका थियौँ त्यहाँका साथीहरूले। उहाँले एउटा चिठी लेख्नुभयो र सबै कमरेडहरू तपाईँहरू एकचोटि झापा आन्दोलनलाई नयाँ ढङ्गले उठेको छ, तपाईँहरू हेर्न आउनुहोस् र एकचोटि यहाँ चाहिँ बसेर जानुपर्छ भनेर उहाँले पत्र पठाउनु भएको थियो। पत्रका भरमा अब पढ्ने विद्यार्थीहरू को आउँथे र अरू सबै आफ्नातिर लागे। म चाहिँ बाइदुवे झापा आन्दोलनमा गएँ। उहाँकै घर पहिल्याएर जाने सिलसिलामा नै के भयो भने अब उहाँसँगै सँगै काम गरेर वरिपरि राति सँगै काम गर्न पनि गइयो र पछि गएर अब त्यहाँ झापा आन्दोलनका केही साथीहरू, खास गरेर नेत्र घिमिरे र सिपी मैनाली, उहाँहरू त्यहाँ आएर बस्नु भएको रहेछ। उहाँहरूले मलाई अब खडानन्द भारद्वाजले त्यहाँ उहाँहरूसँग भेटाउने, कुरा गराउने भनेर गर्नुभएको थियो। उहाँ आफै पनि कुरा गर्नुहुन्थ्यो, तैपनि उहाँहरूलाई भेटाउनु भयो, उहाँको घरमा भेटाउनु भयो भूमिगत ढङ्गले।
सिपी मैनाली र नेत्र घिमिरे।
र नेत्र घिमिरेसँग बसेर कुराकानी गर्दाखेरि के भयो भने हामी पनि झापा आन्दोलन के अरे मतलब हामी पनि नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने उत्सुकता छ, नयाँ ढङ्गले अगाडि बढ्न चाहन्छौँ हामी, पुराना नेताहरूबाट भएन भन्ने खालका सोचहरू अभिव्यक्त भए। पछि गएर उहाँहरूले भन्नुभयो लास्टमा, अहिले तपाईँ गइ नहाल्नुहोस्, ठिक छ, तपाईँहरूका अनुभव दिनुहोस्, अनुभवहरू लिएर चाहिँ म ती दस्तावेजहरू केही लिएर म फर्किन्छु भनेर भन्दाखेरि अहिले नबस्नु, नफर्किनुहोस्, केही समय यहीँ काम गरौँ, पछि गएर फेरि यहीँ काम गर्दा गर्दै अनि पछि गएर चाहिँ अन्यत्र अब भोजपुरतिर जानु होला भनेर उहाँहरूले कुराकानी गर्नुभयो। त्यसै कुरामा सहमत भइयो र सहमतिका आधारमा गइयो।
कुन महिना थियो 29 सालको याद छ हजुरलाई?
त्यो सम्भवतः कार्तिक महिना थियो, कार्तिक महिना थियो। त्यसो भइसकेपछि पछि अब स्थिति यस्तो आयो कि अब एकपछि अर्को साथीहरू पक्राउ गर्न थाल्नुभयो होइन, राधाकृष्ण मैनालीहरू सबै पक्राउ पर्न थाल्नुभयो। पक्राउ परिसकेपछि डङ्की डङ इलाका खाली हुन थाल्यो, त्यहीँ आफू समावेश हुनु पर्यो, छोडेर हिँड्ने कुरो भएन। त्यसले गर्दाखेरि त्यहीँ नै पछि लास्टसम्म त्यहीँ नै पक्राउ पर्ने ठाउँमा भयो।
अनि तपाईँ कति सालमा पक्राउ पर्नुभयो?
म 31 सालको कार्तिकमा
को को तपाईँ सहित, तपाईँ एक्लै पक्राउ पर्नुभयो या?
म पक्राउ पर्दाखेरि म राजन राजवंशी भन्ने एकजना साथी हुनुहुन्थ्यो र एउटा छविलाल राजवंशी भन्ने साथीहरू हुनुहुन्थ्यो।
झापा आन्दोलनका चर्चित व्यक्तिहरू हुन् उहाँहरू पनि।
उहाँहरू छविलाल राजवंशी हुनुहुन्थ्यो। अब म र छविलाल घेराभित्र पऱ्यौँ, राजन उम्किनु भयो।
कुन ठाउँमा पक्राउ पर्नुभयो तपाईँहरू?
हामी घैला डुबा भन्ने ठाउँमा, घैला डुबा भन्ने ठाउँमा राति बाटोमा हिँड्दा हिँड्दै वरिपट्टि परिबाट सप घेरा गर्ने रहेछ, घेराबन्दीमा पर्यो।
घैलाटुबामा। अनि पक्राउ गरेर तपाईँहरूलाई चाहिँ नख्खु जेल चाहिँ कहिले ल्याइ पुर्यायो
नख्खु जेलमा पक्राउ पर्यो। पक्राउ परेपछि एक महिना जति करिब यातना दियो त्यहाँ चन्द्रगढी जेलमा।
त्यहाँ?
त्यस पछाडि अब त्यहाँ केही 6-7 महिना ती जेलमा राखो होइन, त्यहाँको चन्द्रगढी जेलमै राखो। त्यस पछाडि गएर हामीलाई त्यहाँबाट जेल सरुवा गर्ने बहानाले हामीलाई यहाँ ल्यायो, के अरे यो वीरगन्ज जेलमा ल्यायो। वीरगन्ज जेलमा कतिपय मान्छेलाई छोड्यो र अरू मान्छेलाई चाहिँ अरूलाई चाहिँ हामीलाई फेरि सेन्ट्रल जेल लग्यो।
सेन्ट्रल जेल, भद्रगोल र तल नख्खु जेल गरेर बाँडेर राखौँ।
अनि जेलभित्र चाहिँ तपाईँहरूको सिपी मैनाली, तपाईँ, प्रदीप नेपालहरूको चाहिँ कहिले भेट भयो?
अब जेलभित्र प्रदीप नेपालहरूसँग त अलि अगाडि नै भेट भयो। हामीले प्रदीपजीसँगै मात्रै भन्ने भन्दा पनि अरू साथीहरूसँग भेट भयो। प्रदीपजीहरू पनि आउनुभयो। आएपछि अब उहाँहरूलाई यो अर्को साल तेस्रो साल लाग्छ मलाई, होइन दोस्रो साल उहाँलाई पछि गएर सिपीलाई झापामा पक्रियो। पक्रेर जेल सरुवा गर्दै ल्याउँदाखेरि सेन्ट्रल जेलमा आउनुभयो। सेन्ट्रल जेलबाट उहाँलाई फेरि तर नखुल जेल लगियो। अनि अरू केही साथीहरू प्रदीपजीहरू पनि उता लगियो। म चाहिँ फेरि पछि गएर म लगायत केही साथीहरू बाँकी रहेका चाहिँ हामी त्यहाँ सर्यौँ। त्यहाँ सेन्ट्रल जेलबाट यो नखु जेल सर्यौँ। नखु जेलमा सरेपछि नखुबाट फेरि मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली र केपी ओली, त्यहाँबाट फेरि यो सेन्ट्रल जेल सर्नु हो होइन। त्यहाँको गोलमा भनेपछि हामी यस हिसाबले बाँकी रहेका साथीहरू चाहिँ त्यहाँ रह्यौँ।
अब नख्खु जेल ब्रेक गर्ने योजना चाहिँ कसरी बन्यो?
योजना धेरै हिसाबले बनेका छन्। जस्तो पहिलो कुरा त के हो भने नखु जेल ब्रेक गर्नलाई हामीले सिलगढी जेल ब्रेकिङ त्यसका कथाहरू सुनेका थियौँ होइन। सिलगढी जेल ब्रेकिङ, अरू जेल ब्रेकिङहरू, जेलमा पनि रहेर एउटा कम्युनिस्ट क्रान्तिकारीहरू विद्रोही हुन्छन्, त्यहाँ ब्रेक गरेर जान्छन् भनेर धेरै सुनिएको थियो। अब हामी पक्राउ परिसकेपछि कसरी उम्किने भन्ने कुराको त फाननी सुरु भइहाल्यो। हरेक साथीहरूको दिमागमा सकिन्छ भने कसरी उम्किने, यसले गोली हानेर मारिहाल्छ, त्योभन्दा अगाडि नै उम्किने कसरी भन्ने बारेमा त मनस्थितिमा थियो नै। सेन्ट्रल अब नखु जेलमा पनि नखु भन्न आएछ त्यो के अरे मतलब वीर के अरे झापा जेलमा पनि हामीले प्रयास गऱ्यौँ तर सम्भव भएन। त्यहाँबाट आएपछि 17-18 दिन कति भएको थियो हाम्रो यो अलिकति वीरगन्ज जेलमा, त्यहाँ पनि प्रयास गऱ्यौँ। अब अनुकूल अवस्था त्यहाँ मिल्छ जस्तो लागेको थियो तर हामीलाई सारिहाल्यो। त्यस पछाडि सेन्ट्रल जेलमा, भद्रगोल जेलमा जहाँ जहाँ गए पनि त्यहाँबाट कसरी उम्किने भन्ने कुरो चाहिँ दिमागमा सोचिरह्यो। र अन्त्यमा झापाबाट होइन, झापाबाट भन्दाखेरि पनि झापाबाट आएका धेरै साथीहरू चाहिँ यो नखु जेलमा पर्नुभयो। नखु जेलमा अलिकति खकुलो वातावरण र अब यो चाहिँ जेलबाट जसरी पनि हामी निस्किनुपर्छ, यहाँ भएका चाहिँ साथीहरू निस्किनुपर्छ भनेर अठोट बसियो। र त्यस पछाडि वर्कआउट सुरु हो। वर्कआउट गरियो, विभिन्न हिसाबले वर्कआउट गरियो, विभिन्न कोणबाट सल्लाह गरियो र लास्टमा जेल ब्रेक गर्ने निधोमा पुग्यो।
त्यसको कमान्डर सिपी मैनाली हुनुभयो, सह कमान्डर त
सिपी मैनाली नै हुनुहुन्थ्यो। त्यसमा छुट्टिएको थिएन, तर अब अरू सह कमान्डर भन्नाले म भएँ, नरेश हुनुभयो, अरू साथीहरू हुनुभयो, त्यस्तो रह्यो।
त्यहाँबाट कतिजना निस्कनुभयो तपाईँहरू जेल ब्रेक गरेर?
हामी 15जना निस्क्यौँ।
15जना। ती 15जनाको नाम भनिदिन सक्नुहुन्छ?
15जनाको नाम त अहिले मलाई ठ्याक्कै भन्न गाह्रो छ, मैले भन्न सक्दिनँ होइन।
सम्झे जतिको नाम।
अब सिपी मैनाली हुनुभयो, प्रदीप नेपाल हुनुभयो, माधव पौडेल हुनुभयो, हाम्रो वीरबहादुर
लामा,
लामा हुनुभयो,
नरेश खले हुनुभयो,
नरेश खरेल, म, नारद वाग्ले लगायतका भीष्म धिमाल, यो एकजना धर्म घिमिरे लगायतका साथी,
नारद। जसमध्ये पछि कतिजना पक्राउ पर्नुभयो फेरि?
जसमध्ये हामी 5जना पक्राउ पर्यौँ।
5जना पक्राउ गर्ने चाहिँ को को?
5जना पक्राउ पर्ने एउटा मै भइहालेँ, एउटा नरेश खरेल हुनुभयो, अर्को धर्म घिमिरे हुनुभयो, अर्को भीष्म धिमाल हुनुभयो, अर्को नारद वाग्ले हुनुभयो।
एकजना तपाईँ नै हुनुभयो। तपाईँ चाहिँ कहाँबाट पक्राउ पर्नुभयो?
म र नरेश खरेल चाहिँ यो के भन्छ यो उसको पत्लैयाबाट पक्राउ पऱ्यौँ।
पत्लैया। कति दिनमा पुग्नु भएको थियो पत्लैया?
पत्लैया तेस्रो दिन पुग्यो, चौथो दिन पुग्यो।
चौथो दिन। अनि जेल ब्रेक गरेको दिन चाहिँ कहाँ गएर बस्नु भएको थियो?
त्यो जेल ब्रेक गरियो, गरेकै दिन अलिकति राति अबेला त्यहाँबाट निस्क्यौँ। निस्किएपछि हामीले उज्यालो हुँदा नहुँदा हामी यो बिचका जङ्गलमा बास बस्यौँ र बिचको जङ्गलमा हामी रह्यौँ र बेलुका साँझ भएपछि अनि निस्क्यौँ।
भनेको तपाईँ त्यत्रो 15जनाले जेल ब्रेक गरेर निस्किँदा चाहिँ तपाईँलाई टोली टोली बनाउनु भएको होला नि त, समूहमा त जो गर्ने कुरा भएन।
यस्तो भयो। अब हामीले प्लान त गरेका थियौँ। अब तर के भएन भने पहिलो कुरो हामी त्यो अलिक नजिकै सेल्टरतिर अब नजिक नै अब यहाँ साथीहरूलाई नखुजेलको आसपास डाकेर नै उहाँहरूको जिम्मा लाग्ने भन्ने पनि सोच आएको थियो। त्यो बाटो अवलम्बन गरिएन। त्यो सोच चाहिँ मैले निकालेको थिएँ र अब भरे सबै फोर्स ब्रेक गरेर जाने, बाहिरै जाने भनेर भन्ने हो, नेचुरल टनेल्सहरू हुन्छ भनेर भन्ने हो। त्यो शक्ति दुईजना साथीहरू हामी त्यहाँबाट छुट्यौँ। दुईजना साथीहरू त्यहीँ छुटिहाल्नुभयो। ब्रेक गर्ने बित्तिकै बाहिरबाट बाटो मिस गर्नुभयो। हामी
त्यो दुईजना भनेको को को हुनुहुन्थ्यो?
नारद वाग्ले र हाम्रो हुनुहुन्थ्यो, हाम्रो नारद वाग्ले र उहाँ हाम्रो दुईजना साथीहरू हुनुहुन्थ्यो भनौँ न। अब अहिले मलाई यो नाम सम्झिन छ,
अलिक बिस्तारी बिस्तारै तपाईँलाई बोल्न सहज भयो असहज भइरहेछ भने बरु बिस्तारी गरौँ।
ठिक होइन, म सम्झिनलाई मलाई अहिले मेमोरीमा लस भइरहेको छ।
अहिले त्यो
यसो भएको हुनाले दुईजना साथीहरू त्यहाँबाट गुम्नुभयो,
छुट्नुभयो।
छुट्नुभयो। त्यस पछाडि हामी अरू सङ्गठित भयौँ र डोलिएर हामी सट्ट बाटो लाग्यौँ।
त्यसको रुट गाइड गर्ने चाहिँ तपाईँलाई अलिक नजिकबाट थाहा भएको नाताले चाहिँ वीरबहादुर लामाले गर्ने भन्ने थियो होइन?
अलिकति वीरबहादुर लामाले गर्नुहुन्थ्यो, वीरबहादुर लामाले गर्नुहुन्थ्यो।
माधव पौडेलले पनि
माधव पौडेलको यतापट्टि पऱ्यो, त्यतापट्टिको धेरै ऊ थिएन, मूल रूपमा चाहिँ वीरबहादुर लामा।
वीरबहादुर लामाले गर्नुभयो। त्यसपछि तपाईँहरू पथलैयाबाट पक्राउ पर्नुभयो। पक्राउ परिसके पछाडि पनि तपाईँहरू दुईजनालाई चाहिँ सबैभन्दा बढी यातना दियो भनेर राधाकृष्ण मैनालीले आफ्नो पुस्तक पनि लेख्नु भएको छ।
हजुर
मसँग अनौपचारिक कुराकानीमा पनि भन्नुभएको थियो तपाईँ र नरेश खरेललाई चाहिँ सबैभन्दा बढी यातना दियो।
दियो, तर अब नरेश खरेलको चाहिँ टिबी थियो, त्यसले गर्दाखेरि यो टिबी लागेको मान्छे चाहिँ मरिहाल्छ भनेर अलिक कम पर्यो। यो मरिहाल्छ, यो धेर बाँच्दैन, यो चाहिँ मर्ने रहेछ भनेर कम पर्यो। अलि बढी मलाई चाहिँ दियो। मलाई दिनमा चाहिँ के के कुराले काम गर्यो भने एक त
तपाईँलाई पसलैयाबाट पक्राउ गरेर कहाँ ल्यायो? पक्राउ गरेको बेल दिन कहाँबाट ल्यायो तपाईँलाई? मकवानपुरको अथवा कहीँको पुलिसले पक्राउ गरेको थियो होला?
होइन, त्यहाँको पत्लैया पुलिसले पक्राउ गर्यो।
बारा।
पक्राउ गरिसकेपछि हामीलाई त्यहाँबाट मार्ने योजना गरेको थियो। मार्ने योजना गरेको रहेछ पछि बुझ्दाखेरि हामीलाई त्यहीँ बाँधेर नरेश र मलाई लडाएको थियो त्यो पुलिस थानामा। र पछि 12 बजेतिर 1 बजेतिर मान्छे सकमन्न भइसकेपछि पत्लैयाका उँधो जङ्गलमा हामीलाई यो गाडीमा हालेर प्रशस्त मातेका मान्छेहरूलाई राखेर गाडीमा हालेर लिएर गएर जङ्गलतिर भित्र छिराएको थियो। छिराएको थियो र त्यहाँ मार्ने नै योजना यिनीहरूले गरेका थिए, हामीले पछि बुझे पनि अनुसार। तर अब के भएछ भने हामी पक्राउ पर्दाखेरि चाहिँ अब त सिपी मैनाली पक्राउ नपरेको हो। सिपी मैनाली र पक्राउ नपरेको, पक्राउ कहाँ छ सिपी मैनाली भन्ने कुरो चाहिँ नरेश खरेल र के अरे घनेन्द्र बस्नेतलाई थाहा छ, उनीहरूलाई जानकारी छ। त्यस कारण उनीहरूलाई नमारिकन त्यहाँबाट लिएर गएर यातना दिएर भयो भने त्यो चाहिँ खोल्नु भन्ने हिसाबले लास्टमा फेरि जङ्गलबाट बाहिर निकालियो। त्यो जङ्गलमा उसले वाकै टक्कै के छ त्यो, त्यसबाट कुराकानी गरेको थियो।
लगिसकेको थियो,
बजियाहरू बचे आज भनेर लिएर गयो, लगेर यातना दियो। अब यातनाबाट त्यो खुल्ने कुरो भएन, त्यसले गर्दाखेरि उनीहरू बचे।
कस्तो कस्तो यातना दियो?
यातनाहरू चाहिँ धेरैजसो यहाँ तिग्रामा, घुँडामा, जताततै यहाँ चाहिँ लट्ठी के अरे ऊ बाँस हालेर बेल्ने भयो, नङको के अरे सुइरोले घोच्ने भए, अनि यो ठाडा खुट्टा पारेर चाहिँ एउटा पैतालामा बजाउने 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 बजाउने, बेहोस हुन्जेल लडाउने, अनि फेरि छोडिदिने, अनि भरे होसमा आएपछि बजाउन थाल्ने, यसरी बजाउने यिनै।
बेल्ने, पिन रोप्ने,
अनि अर्को उँधो मुन्टे पारो, नाकाबाट चाहिँ यो खोर्सानी पानी हालिदिएर यातना दिने।
त्यो यातनाको असर अहिले अलिअलि देखिन्छ कि देखिन्न?
अब त्यो यातनाको असर भन्नाले अलिअलि अब यो दिमागी असर त पर्यो होला, तर धेरै असर परेन, किनभने त्यो हामी 20-22 22-23का युवाहरू थियौँ,
युवा पचाउन सकियो।
त्यसलाई पचाउन सकियो।
तपाईँ नख्खु जेल ब्रेक गरेको 4 दिन पछाडि पक्राउ पर्नुभयो र पछि कहिले रिहा हुनुभयो?
हो, हामी एकैचोटि त्यहाँबाट एक महिना पछाडि नखु जेलबाट के अरे उहाँ तलबाट कस्टडीबाट होइन उसमा त्यहाँ वीरगन्ज कस्टडीबाट हो नि त, त्यहाँबाट लिएर गएर नखु जेलमै ल्यायो र जेलबाट गोलघरमा थुनो।
पथलैयाबाट।
गोलघरमा पाँचैजनालाई नेल हतकडी लगाएर
पाँचैजना भनेको तर ठाउँ त फरक फरक ठाउँबाट पक्राउ पर्नु भएको थियो नि।
फरक फरक ठाउँबाट थियो, तर पाँचैजनालाई अलग अलग ठाउँमा त्यहाँ राख्यो।
त्यो गोलघरमा चाहिँ 5जना राख्ने ठाउँ त थियो होइन?
त्यही ठाउँ थियो। एउटा ऊ थियो, एउटा कमरुद्दिन मिया भन्ने एउटा।
ए 6जना राख्ने हो, 6जना राख्ने ठाउँ हो होइन त्यहाँ? अनि तपाईँहरू कहिले छुट्नुभयो त्यसपछि?
त्यस पछाडि हामी पछि आएर 22.5 महिना होइन 27-28 महिना पछाडि यो जनमत सङ्ग्रह घोषणा भयो। जनमत सङ्ग्रह घोषणा हुँदाखेरि हामीलाई बाहिर निकालेको थियो, गोलघरबाट बाहिर निकालेको थियो।
गोलघरबाट।
जनमत सङ्ग्रह घोषणा भयो। त्यस पछाडि बाहिर निकालेको हुनाले अब बाहिरतिर बस्न थालेका थियौँ हामीले, होइन। त्यहाँ अलिकति बाहिरतिर घाम ताप्ने गर्ने गर्दा गर्दै बिस्तारै बिस्तारै बाहिर निकालेको थियो। बाहिर निकालेपछि हामी गऱ्यौँ र पछि हामीले लाई बाहिर निकाल्यो भनौँ न। कहिलेकाहीँ रातिभित्र सुत्नु पर्थ्यो, दिउँसो चाहिँ बाहिर घाम ताप्न निक्लिन्थ्यो। एक दिन चाहिँ हामीले अब जबरजस्ती अब हामी भित्र जाँदैनौँ, यो अमानवीय व्यवहार भनेर धर्ना कस्यौँ। आखिर बाहिरै राखिदिए भनेर भनिदियो र बाहिर राखिदियो। त्यस पछाडि अब धेरै मान्छेहरू छुटेर गए होइन। अब यो जनमत सङ्ग्रह भएपछि त अब धेरै त छुट्ने भए। राजबन्दी को नाममा हामीलाई छोडेन। नछोडेपछि हामीले अनसन गऱ्यौँ, धेरैचोटि अनसन गऱ्यौँ र पनि छोडेन। लास्टमा हामी 46 सालको पुस 19 गते हामी छुट्यौँ।
46 सालको पुस 19 गते तपाईँहरू को को छुट्नुभयो?
हामी 46 सालको पुस 19 गते हामी संलग्न हुने मध्येमा 10-12 जना, 12-13 जना जति हामी साथीहरू
झापा विद्रोहमा संलग्न हुने मध्ये चाहिँ भरतमोहन अधिकारी, के अरे सरी मोहनचन्द्र अधिकारी,
मोहनचन्द्र अधिकारी, म भएँ, नरेश खरेल हुनुभयो, अरू अरू साथीहरू जस्तो अब राधाकृष्ण र उहाँहरू 44मा छुटिहाल्नु भएको थियो केपी ओली होइन, यता अरू साथीहरू पनि कतिपय छुटिसक्नु भएको थियो।
त उहाँ त 44 सालमै छुट्नु भएको थियो।
अब हामी चाहिँ अलिकति लामो कैदी भएको नाताले बाँकी रहेका सबै झापा आन्दोलनका साथीहरू हामी छुट्यौँ।
भनेपछि तपाईँ 30 साल कार्तिकमा पक्राउ पर्नुभयो र 47 सालको पुसमा छुट्नुभयो, सरी 46 सालको।
46 सालको पुसमा
यस हिसाबले नरेशजी चाहिँ 30 सालको साउनमा पक्राउ पर्नुभयो, 47 साल 46 सालको पुसमा छुट्नुभयो होइन।
पक्राउ पर्नुभयो र
मोहनचन्द्र पनि
30 सालको कार्तिकतिर पक्राउ पर्नुभयो र
एकै दिन केपी ओलीले उहाँ त एकै दिन तपाईँलाई कार्तिक 30 गते पक्राउ पर्नु भएको थियो के अरे 30 सालको।
हो।
भनेपछि झापा आन्दोलनमा संलग्न हुने मध्येमा लामो जेल जीवन बिताउने चाहिँ मोहनचन्द्र अधिकारी, घनेन्द्र बस्नेत, नरेश खरेल,
अब यसरी बुझौँ, बुझ्नु कसरी पर्यो भने सबभन्दा लामो जेल भनेर भन्ने हिसाबले हेर्ने हो भने त्यहाँ असम्बन्धित मान्छे त्यो एउटा सतार
मङ्गलमणि राईलाई खोज्न हिँडे गएको पुलिस, अनि तर नाम मिल्यो मङ्गलमणि भन्ने होइन।
गएको पुलिस चाहिँ उसलाई पक्रिएर उसलाई यस
अनि मङ्गलमणि उनलाई त मङ्गलमणि भन्ने चाहिएको थियो होइन।
भनेको थियो।
त्यो सोझो सतारले नाम मङ्गलमणि भनिदियो, यही हो ल भनेर ल्याएर त्यो मङ्गलमणि सतार होइन,
हो, अब सच्चाइ के हो भने उनी सबभन्दा बढी बसे होइन, तर थाहा पनि छैन होइन।
जो झापा विद्रोह थाहा पनि छैन होइन।
अब तर विद्रोहको नाममा बसे होइन। त्यस पछाडि हामीले यो हाम्रो भीष्म धिमाल अलिक बढी बस्नुभयो होइन। अरू साथीहरू भन्दा पनि यिनीहरू चाहिँ अलिक बढी बसेका हुन्।
भनेको यसको अर्थ तपाईँले चाहिँ के भने प्रत्यक्ष लडाइँमा संलग्न नभएका कारणले लामो समय बसेका भनेर लिनुभयो तपाईँले।
अब त्यसलाई यसरी हामीलाई अब 17 वर्ष होइन 16 वर्ष पुगेर 17 वर्ष रनिङ गरेका मान्छेहरू चाहिँ अब लामै समय बसेका हुन् भन्ने हिसाबले हो। र मोहनचन्द्र अधिकारी, म, नरेश खरेल, अब नरेश खरेल त साउनमा अब भदौ असोज कार्तिक
4 महिना वरपर भनौँ, 3 महिना।
होइन 4 महिना वरपर हुने हो। अलिकति अगाडि अलिकति पछाडि अलिकति अगाडि अलिकति पछाडि भए पनि लामो जेल बसाइ चाहिँ पर्यो।
त्यही तपाईँहरूको मोहनचन्द्रको, तपाईँको नरेश खरेलहरूको, उहाँहरू चाहिँ झापा भीष्म धिमाल र मङ्गलमणि सतार चाहिँ आन्दोलनमै त्यति धेरै संलग्न नभएको कारण
यति हो। नरेश खरेलको होइन, भीष्म धिमाल होइन, भीष्म धिमाल चाहिँ आन्दोलनमा संलग्नै भएको
संलग्न हुनुभयो। तर भीष्म धिमाल पनि तपाईँहरूसँगै उहीँ 46 म कुसमै छुट्नुभयो होइन।
हो, एकै दिन छुट्यो।
त्यस हिसाबले चाहिँ आन्दोलनमा संलग्न भएको मान्छे 16 वर्षभन्दा बढी जेल, झन्डै 17 वर्ष जेल बसेको चाहिँ तपाईँहरू पर्नुभयो।
हो। अब उहाँभन्दा पनि यो के अरे मतलब यसरी नै पर्छ।
त्यसपछि तपाईँ जेलबाट छुट्नुभयो, छुटिसके पछाडि फेरि पार्टी सङ्गठन कसरी जोडिनुभयो?
पार्टी सङ्गठनमा कसरी जोडियो भने पहिलो कुरो त हामी जेलमा पनि एउटा जेल कमिटी थियो। जेल कमिटी हुन्थ्यो, कहिले को कहिले कसले नेतृत्व गर्थ्यो। हामी जेलबाट छुट्यौँ। छुटिसकेपछि अब छुटेपछि राजबन्दीहरूलाई लिन भनेर त जेलबाट गए होइन, आज छुट्छन् भन्ने पनि सम्पर्कहरूका मान्छे पनि गए, अरू मान्छे पनि गए, आज छुट्दैछन् भन्ने कुरो थाहा भयो होइन, के रहेछ भनेर बुझ्न गए।
पार्टी सम्पर्कका मान्छेहरू गए लिन।
अनि बुझ्न जाँदाखेरि हामी छुट्यौँ। हामी छुटिएपछि के भयो भने अनि सबैलाई एउटा पानोरमा होटल भन्ने थियो, पानोरमा होटलमा चाहिँ सबैलाई एक ठाउँ जम्मा गरिएको थियो। त्यहाँ अलिक समय बितायौँ।
त्यहीँबाट चाहिँ हाम्रो साथीहरूसँग चाहिँ सम्पर्क हुन थाल्यो र पार्टीका साथीहरूसँग नै हाम्रो नियमित सम्पर्क थियो। त्यसले गर्दाखेरि पार्टीसँग सम्बन्ध भएन।
तपाईँ केन्द्रीय समितिमा चाहिँ कहिले आउनुभयो?
अब म छुटेपछि के भयो भने पहिला म कोशी अञ्चल समन्वय कमिटीको सदस्यको रूपमा काम गरेँ केही समय। र अब 48 को आम निर्वाचन भयो होइन, आम निर्वाचन भयो। आम निर्वाचन भइसकेपछि आम निर्वाचनबाट चुनिएर यता माथि आएँ, प्रतिनिधि सभामा आइयो।
प्रतिनिधि सभामा।
अनि त्यसै बेला नै पार्टी केन्द्रीय कमिटीको बैठकले यो केन्द्रीय कमिटी बनायो।
तपाईँ कोशी अञ्चल समन्वय कमिटीकोमा त्यहाँ जाँदाखेरि त्यतिखेर त्यसको नेतृत्वमा चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो होइन?
मदन भण्डारीले छोडिसक्नु भएको थियो, त्योभन्दा अगाडि हुनुहुँदो रहेछ।
तपाईँ जहाँ चाहिँ को हुनुहुन्थ्यो?
अहिले त्यस बेला खास गरेर अशोक राई हुनुहुन्थ्यो, अशोक राई हुनुहुन्थ्यो।
अशोक राई हुनुहुन्थ्यो। मदन भण्डारीसँग चाहिँ तपाईँको भेट कहिले भयो?
मदन भण्डारीसँग मेरो भेट भनेको चाहिँ त्यो जेलबाट छुटेर केही दिन पछाडि मात्रै भेट भयो।
उहाँसँगको पहिलो भेटमा के कस्तो प्रभाव पर्यो या उहाँले के भन्नुभयो तपाईँलाई मदन भण्डारीले त्यो बेला?
होइन, मदन भण्डारी र
त भूमिगत नामले चिन्नुभयो होला तपाईँले मदन।
पहिला त अब उहाँहरूको नामै भूमिगत थियो होइन। उहाँहरूले मलाई र नरेश खरेललाई भेट्नुभयो। भेट्ने सिलसिलामा उहाँले एउटा बसेको घरमा भेट्नुभयो र यहीँभित्र हामी जेलबाट छुटेपछि यहीँभित्रैको कुरा हो र उहाँहरूले भेट्नुभयो।
यो काठमाडौँ उपत्यकाभित्रै कि मतलब?
अब भेटेपछि त अब त्यस बेलाको बाहिरको परिस्थिति के छ कसो छ आदि इत्यादि कुरा गर्नुभयो र धेरै कुरो चाहिँ जेलका कुराहरू, जेलमा कस्तो थियो के थियो होइन, को साथीहरू कस्तो स्थितिमा हुनुहुन्थ्यो भन्ने कुराहरू गर्नुभयो।
तपाईँ 48को निर्वाचनमा चाहिँ भोजपुरमा जन्मे हुर्केको जनाधार भएको मान्छे सङ्खुवासभामा लड्न कसरी पुग्नुभयो?
जनाधार भोजपुरमा होइन, मेरो भोजपुरमा जन्मिएको मात्रै हो होइन, तर भोजपुरमा त्यही दुई एकवटा गाउँ चिनिन्थ्यो होला होइन। भोजपुर त ठुलो 62-63वटा गाउँ थियो होइन, दुई चारवटा गाउँ चिनिन्थ्यो होला। अब त्यहाँ पढ्दा पढ्दै त्यहाँबाट हामी वीरगन्ज हिँडिहाल्यौँ होइन। यसरी हेर्दाखेरि भोजपुरमा जन्मियो चाहिँ हो। त्यस पछाडि वीरगन्जमा आइयो र वीरगन्जबाट झापा आन्दोलनतिर गइहालियो। झापा आन्दोलनबाट जेल परियो, त्यस कारण स्वाट्टै यता समय गइहाल्यो। म जेलबाट छुटेर गइसकेपछि त्यस बेला भोजपुरमा पनि सङ्खुवासभामा पनि जहाँ पनि अब सम्भावित उम्मेदवार त हुने नै भयो, तर अब भोजपुरमा साथीहरू तिनजना हुनुहुन्थ्यो। सङ्खुवासभामा चाहिँ एकजना तपाईँ उठ्नुपर्छ र तपाईँ उठ्नु, फेरि म सङ्खुवासभाको सचिव थिएँ त्यस बेला होइन। यता उसको उम्मेद के अरे मतलब हुने के अरे मतलब यो कोशीको अञ्चल मार्फत त्यहाँ सचिव थिएँ, त्यो पनि थियो।
ए अञ्चल समन्वय कमिटी मार्फत चाहिँ सङ्खुवासभा जिल्लाको।
अनि अब त्यत्तिकै हुँदाखेरि अब साथीहरूले अब हाम्रो अशोक राईले विशेष गरेर तपाईँ त्यहाँ उठ्नुपर्छ भनेर भन्नुभयो। पछि मदन भण्डारीले पनि तपाईँ त्यहाँ उठ्नुभयो भने अर्को क्षेत्र पनि जित्नलाई सजिलो हुन्छ, तपाईँ उठ्नुहोस् भनेर भन्नुभएको हो। त्यहाँ गएर उठ्यो, जितियो पनि।
मदन भण्डारीसँगका तपाईँका सम्झना अथवा तपाईँका स्मरण के छन्?
मदन भण्डारी एउटा तार्किक मान्छे हो। उहाँसँग तर्क क्षमता बेजोड थियो, बौद्धिक क्षमता राम्रो थियो र उहाँसँगको जस्तो के हुन्छ भने नि, नेतासँग भेट्दाखेरिको
अपिलिङ,
अपिलिङ हुन्छ नि, अपिलिङ, त्यो अनुभूति हुन्थ्यो
प्रभाव पार्ने क्षमता।
थियो। तर अब सुरुदेखि नै अब पछि गएर अब कतिपय विषयमा मिलिएन, त्यो बेग्लै कुरा हो होइन। तर पनि अब यो जनताको बहुदलीय जनवाद आदि कुरामा कैयौँ कुरामा मिलिएन, तर पनि उहाँ चाहिँ एउटा नेता हो जस्तो लाग्थ्यो क्या।
तपाईँहरू जनताको उहाँले ल्याउनु भएको चौथो महाधिवेशनमा अघि सार्नु भएको जनताको बौद्धिक जनवादलाई अस्वीकार गर्नेहरू अथवा भिन्न मत राख्नेहरू को को हुनुहुन्थ्यो त्यो बेला? ए पाँचौँ हो,
पाँचौँमा भिन्न मत राख्नेहरू अब निकैजना थियौँ। अलिकति झलनाथ खनाल र सुरेन्द्र पाण्डेहरू पनि अलि भिन्न मत राख्नुहुन्थ्यो।
सिपी मैनाली त भइहाल्नुभयो।
सिपी मैनाली भइहाल्नुभयो, म भएँ लगायतका टिम थियौँ।
तर तपाईँहरूलाई चाहिँ मदन भण्डारीले कसरी कन्भिन्स गर्नुभयो?
होइन, धेरैचोटि कुराकानी भयो, मसँग त झन् धेरैचोटि नै कुराकानी भयो। तर मैले कहिल्यै पनि वास्तवमा कम्युनिस्ट आन्दोलनले जब यो पुँजीवादी राजनीतिक बाटो यसले समात्यो, समातेर यसलाई चाहिँ कार्यक्रमिक कार्यदिशाको रूपमा यसलाई अगाडि सारियो, होइन, यो गलत थियो। हामीले कार्यक्रमिक रूपमा नौलो जनवादै भन्नुपर्छ। किन भन्नुपर्छ भने अरू थुप्रै वामपन्थीहरूसँग एकता कायम गर्नुपर्छ, एकजुट हुन बाँकी नै छ, एकता कायम गर्नका लागि पनि नौलो जनवाद भन्नुपर्छ। दोस्रो कुरो यो बहुदलीय जनवाद चाहिँ यो अब सबैको पुँजीवादी के अरे मतलब पार्टीहरूको पनि त्यही हो र अब सबै कम्युनिस्ट पार्टीको पनि त्यही हो। र पछि गएर त यसलाई त झन् सिद्धान्तको रूपमा लियो, सिद्धान्तलाई पनि मार्गदर्शक सिद्धान्तको रूपमा लियो, त्यसलाई मैले कहिले पनि स्वीकारिनँ।
मदन भण्डारीसँग भिन्न मत हुँदा हुँदै उहाँको चाहिँ असामयिक दुर्घटनामा निधन भयो होइन?
हो
तर पनि मदन भण्डारीबाट सबैभन्दा बढी तपाईँ प्रभावित हुनुभएको कुनै त्यस्तो घटना छ?
हो, त्यस्ता छन्। अब कैयौँ अब अपिलिङमा कैयौँ घटनाक्रमहरूमा ती हुन्थ्यो। तर अब एउटा कुरो के हो भने मदन भण्डारीसँग अब प्रभाव स्वाभाविक रूपमा उहाँको तर्क क्षमतासँग त प्रभावित नहुने कुरै भएन।
अहिले अब हामी यतातिर एकछिन जाउँ। तपाईँ जेलबाट निस्किसके पछाडि तपाईँको पारिवारिक अथवा वैवाहिक जीवन यो विषयमा अलिकति।
वैवाहिक जीवन मेरो सानैमा बालकैमा विवाह भएको, बालकैमा विवाह भयो। पछि म जेल परेँ, उनी बसिरहँ। अब जेलबाट मभन्दा अलि एजेड बिहा गर्ने चलन थियो, बालकमा पहाडमा त्यस्तो चलन थियो, त्यसरी बिहा भयो। पछि गएर म जेलबाट छुटेँ। अब छुटेपछि उनी बसिरहेकी थिइन् घर। अब एउटा सम्बन्ध भयो भनौँ न। मैले पनि अब अर्को विवाह गर्ने जमर्को गरिनँ, उनले पनि अर्को विवाह गर्ने होइन
त्यत्रो जेल बस्दा प्रतीक्षा गरेर पर्खेर बसेको मान्छे
बसिन्, त्यो ठाने। र पछि गएर एउटा छोरो पनि जन्मियो। अब त्यस बेला करिब 40 वर्ष नाघिसकेको अवस्था थियो। एउटा छोरो जन्मियो। त्यस पछाडि त्यत्तिकै उत्तिकै अब पछि आफ्नै उसमा रह्यो,
भनेको सम्बन्ध सुमधुर रहेन।
रहेन।
छोरा चाहिँ
छोरोसँग राम्रो भएन, राम्रो भएन।
छोरोसँग पनि राम्रो भएन। अहिले छोरो चाहिँ कहाँ हुनुहुन्छ त?
छोरो अहिले झापातिर छ। त्यो मान्छेलाई मैले अब नर्वे पढ्छु भनेर नर्वे पढ्न पनि पठाएँ, होइन। पढेर आयो, 7 वर्ष भइसक्यो, ऊ बराला भएर हिँडेको छ। अब अलिकति कुलतमा लाग्यो, अब त्योबाट छुटाउन सकिएन, त्यतिकै रह्यो।
छोरो। अनि म्याडम चाहिँ कहाँ हुनुहुन्छ त?
म्याडम उतै छन् झापैमा।
झापातिरै। भनेपछि अहिले चाहिँ एक ढङ्गको एक्लो जीवन जस्तो, राजनीतिमा यति लामो सङ्घर्ष गरियो होइन, तपाईँ चाहिँ तर अहिले चाहिँ यो रोगले यति धेरै ग्रसित बनाउँदा चाहिँ बहिनीले, भान्जाले, ज्वाइँले होइन हेर्नुपर्ने अवस्था आइलाग्यो।
गरियो।
अब तपाईँलाई आफ्नो जीवनको समीक्षा गर्दा कतै त्यसो हुनुमा मेरो आफ्नो पनि धेरै थोर कमजोरी छ भन्ने समीक्षा गर्नुभएको छ कि छैन तपाईँले?
मैले यसो हो, सारमा मैले एउटा वस्तुनिष्ठ ढङ्गले सोचिनँ, अलिकति भावनामा बढी बगेँ, भावनामा बगेँ, एउटा त्यो हो। दोस्रो कुरो अब पछि आएर त जति गर्दाखेरि पनि सच्याउन नसक्ने अवस्था बन्यो होइन। अनि सम्पूर्ण आफ्नो अलिकति जे जति कमाइ थियो बुढियाकै नाममा राखियो होइन,
झापामा। झापाको कुन ठाउँमा?
झापाको बिर्तामोडमा राखियो।
बिर्तामोडमा।
अब यो यसलाई यसो भनौँ, अहिले उनीहरू त्यहाँ बसिरहेका छन्। अब छोरो पनि अब बिग्रियो, अब 7 वर्ष भइसक्यो युरोपबाट आएको, केही काम गर्दैन। त्यो पनि आवारा, त्यसले एमबिए पढेर आयो।
युरोपमा के पढेर आउनु भयो? एमबिए पढेर। अनि अहिले काम केही गर्नुहुन्छ कि गर्नुहुन्न? अनि दाम्पत्य जीवन गाँसिया
होइन, उसको यस्तो छ, उसको के छ भने दाम्पत्य जीवन एउटा गाँसिएको थियो, त्यो पनि फेरि अहिले बिलख बन्द छ। त्यो अलिकति ड्रगिस्ट भनौँ न, अब त्यो बानी परेछ, पछि सुधार्न सकिएन, सुधार्न जति बल गरे पनि सकिएन। अब नसकिएपछि
आफ्नै ढङ्गले चल।
आफ्नै ढङ्गले चलेको छ, म आफ्नै ढङ्गले चलेको
अनि यो तपाईँलाई यो यति आफ्नो बाउ एउटा राष्ट्रिय स्तरको चाहिँ एउटा महत्त्वको व्यक्ति हो, यो स्तर त दुई पटक निर्वाचित भएको थियो, मलाई नर्वेसम्म पढ्न पठायो बाबुले नै। अब तपाईँ त्यो सङ्घर्ष गरेर आफूले तपाईँलाई चाहिँ माननीय हुँदा गरेको सम्पत्तिले चाहिँ झापाको बिर्तामोड जस्तो ठाउँमा चाहिँ घर किनिदिएको छ। अब मैले यो बेलामा बाबुलाई सहयोग गर्नुपर्छ, भेट्नुपर्छ भनेर आँच आएनन्।
छैन, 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 त्यसको त्यो छैन।
अब यतातिर फेरि फर्किएर परिवार चाहिँ तपाईँहरूको कतिजना हुनु, दाजुभाइ दिदीबहिनी?
मेरो 2जना दाजुभाइ हुन्। म सबै दाजुभाइ दिदीबहिनीको जेठो सन्तान म हुँ र 6जना चेलीबेटी हुन्, 8जना
भने तपाईँहरू 8जना मध्येको सबैभन्दा जेठो तपाईँ।
होइन, 9जना
ए 6जना दिदीबहिनी बहिनीहरू,
बहिनी, 3जना दाजुभाइ।
ए भनेको तपाईँ बाहेक 2जना भन्नुभयो, 2जना भाइहरू भनेको चाहिँ तपाईँसहित 3जना। अनि भाइहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
भाइहरू अस्ति झापातिर गएको थियो, अस्ति दिल्लीतिर आयो। भाइ गर्ने एउटा भाइ मोरङमा छ, अर्को भाइ पनि मोरङमा थियो, अहिले यहाँ घर बनाउँदैछ, यहाँ कतातिर घर बनाउँदैछ, यो सानठिमीतिर, सानठिमी होइन यो पुरानो ठिमीतिर घर बनाउँदैछ। उनीहरू मोरङमै हो, तलमाथि।
भने भाइहरूसँगको सम्बन्ध, चेली दिदीबहिनीहरूसँग सम्बन्ध चाहिँ राम्रो छ।
राम्रै छ, ठिकै छ, राम्रै छ।
अब यो पाटो छोडेर फेरि एकचोटि लेफ्ट मुभमेन्टतिरै फर्क्यौँ। तपाईँ आफू आबद्ध भएको अहिलेको कम्युनिस्ट आन्दोलनलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? पहिले चाहिँ कम्युनिस्ट आन्दोलनलाई भन्दा पनि राजनीतिलाई भनौँ न, अहिलेको राजनीतिलाई,
अब एउटा के हो भने यो नेपालमा जति पनि कम्युनिस्टहरू छन्, अलिकति प्रभावशाली पार्टीहरू होइन, एमाले भयो होइन, माओवादीहरू भए, नेपाली कम्युनिस्ट भए आदि इत्यादि, यिनीहरू असलमा कम्युनिस्ट आचरण नैतिकता सबै कुरो गुमाइसके र बाँकी रहेका पनि अब पावरमा छैनन्, शक्तिमा छैनन्। कतिपय उग्र वामपन्थी छन्, कतिपय दक्षिणपन्थी अवसरवादी छन्, अब कतिपय शिलासँगला साथीहरू छन्। त्यसले गर्दाखेरि अब अहिले कम्युनिस्ट आन्दोलन पहिले कहिलेभन्दा बढी अप्ठ्यारोमा परेको देख्छु होइन, र झन् भनौँ झन् बढी भड्खारामा परेको देख्छु।
अहिलेको राजनीतिक परिस्थितिलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
यो होइन, अहिलेको परिस्थितिलाई दुई हिसाबले बुझ्नुपर्छ। पुरानो शक्तिहरूसँगको जनताको वितृष्णा र नयाँको खोजी। त्यसले गर्दाखेरि पुरानो शक्तिहरूप्रतिको वितृष्णाले नयाँमा यसरी गयो। तर नयाँ नयाँ भनिएको चाहिँ के थियो त भन्दाखेरि कुनै सुदृढ सुडोल सङ्गठन थिएन। विभिन्न राजनीतिक शक्तिहरू कोही एमालेबाट गएका छन्, कोही माओवादीबाट गएका छन्, कोही अर्कोबाट गएका छन्, कोही अर्कोबाट, कोही एमाले के अरे काङ्ग्रेसबाट गएका छन्, अनेक मान्छेहरू त्यहाँ जम्मा भए,
एउटा व्यथिति भयो भनेर निराशाले पुग्ने भए, एउटा आफूले लाभ पाइन भनेर लाभका खोजीमा जाने भए,
पुग्ने भए भनेर जाने भए। यसरी हेर्दाखेरि अब
कुण्ठित अथवा अवसरवादीहरूको भिड पो जम्मा भयो त्यहाँ भन्ने खोज्नु भएको हो।
हो, अब यसले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मुलुक अरू बढी अँध्यारो सुरुङतिर खस्ने भयो, अरू अँध्यारो सुरुङतिर जाने नै भयो। र अलिकति यी पुराना राजनीतिक दलका नेतृत्वको अकर्मण्यताले गर्दाखेरि अन्ततोगत्वा त्यो ठाउँमा मुलुक जाने भयो। यो खतरा विद्यमान छ।
विद्यमान छ। अहिलेको यो बालेन सरकारको झन्डै झन्डै 4 महिना कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ? एउटा पुरानो राजनीतिज्ञ हुनुभएको, एउटा दिनानुदिनका घटनाक्रमहरूलाई निहालिरहनु भएको राजनीतिक कर्मीका हिसाबले
अब अरूभन्दा पनि उहाँको यो एक हिसाबले अनुत्तरदायी ढङ्गको कार्यशैली, अर्को हिसाबले केही गर्न खोजे जस्तो अनुत्तरदायी ढङ्गको कार्यशैली, परिणामत यो शैली र यो परिणामले यसलाई राम्रो नतिजामा पुर्याउँदैन।
तपाईँले नेपाल नबन्नुका कारणहरू के के देख्नु भएको छ? तपाईँले दुई दुई पटक प्रतिनिधि सभामा गएर नि ती तीन पटक हेर्नुभयो।
होइन, यसो हो, नेपाल नबन्नुको मूल कारण भनेको के हो भने जो राजनीतिक शक्तिहरू, जुन शक्तिहरू, चाहे एमाले भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे अरू शक्तिहरू छन्, पहिलो कुरो त उनीहरूले यो मुलुकको समस्या के हो भन्ने नै पत्ता लगाएनन्। यो मुलुकको समस्यामा समाधान कसरी निकाल्नुपर्छ भन्ने नै पत्ता लाग्न सकेनन्। जस्तो बेरोजगारी छ, मान्छेहरू बाहिर गएका गयै छन्, यहाँ रोजगारीको उद्यम खुलेन, रोजगारी उद्यम खुलेन। पहिला भएका कतिपय उद्यमहरू पनि तहस नहस भएर गए, होइन? अब रोजगारी उद्यम खुल्दैन, त्यसले गर्दाखेरि बाहिर बाहिर जाने बाटो स्वाभाविक छ। अब कृषि क्षेत्रमा हामीले धेरै गर्न सक्थ्यौँ, होइन? कृषि क्षेत्रमा धेरै गर्न सक्थ्यौँ, कृषिजन्य उत्पादन गर्न सक्थ्यौँ, एउटा कृषि उद्योगहरू निर्माण गर्न सक्थ्यौँ। यो क्षेत्रमा लगानी नै भएन, लगानी भएन। र जति पनि स्थिति छ, अब मुलुक चाहिँ यो उपभोक्तावादी समाजमा परिणत भयो। अब बाहिरबाट ल्याएका अलिकति रेमिटेन्सका भरमा यहाँका चल्ने भए, होइन? यी सबै हिसाबले भन्ने अहिलेसम्म नेपालमा यो के अरे राजनीतिक नेतृत्वले नेपाल बनाउने जस्तो सोचै बनाएन।
अब किन राजनीतिक नेतृत्व चाहिँ यसरी अन्यलमा या तपाईँलाई चाहिँ देश बनाउनु पर्छ भन्ने ठुल्ठुला मिठा कुरा चाहिँ गर्ने, देश बनाउने तपाईँलाई समृद्धिको खाका चित्र चाहिँ तपाईँलाई दीर्घकालीन रूपमा पुरा नहुने, राजनीतिक नेतृत्व चाहिँ यसरी कुहिरोको कागभित्र पर्नुको कारण के हो?
यसमा यसो हो, यसमा चाहिँ के हो भने पहिलो कुरो त उसको चाहिँ दृष्टिकोण हो, दृष्टिकोणै गलत रह्यो। उसले मुलुकलाई कसरी बनाउने, मुलुक कसरी बन्न सक्छ भन्नेपट्टि चिन्ता गर्ने भन्दा पनि, होइन? अब मुलुकमा भन्नुहोस् न, अब अहिले म इन्डिया गएर आएँ, होइन? इन्डियामा राजीव गान्धी क्यान्सर हस्पिटलमा कमसेकम 60% नेपाली छन्, 70% नेपाली छन्। तिनीहरू यति ठुलो लगानी गरेर त्यहाँ गएका छन्, होइन? त्यसले यहीँ हस्पिटल खोल्ने हो भने सम्भव थियो, होइन? त्यत्तिको राम्रो हस्पिटल खोल्ने। अन्यत्र कति छन्? अब विद्यार्थी भन्नुहोस्, अब सबै त बाहिरै जान्छन्, बाहिर जान नसक्ने मात्रै यहाँ बस्ने हुन्, होइन? कोही यहाँ चार्म नै छैन। त्यसकारण शिक्षा भयो, स्वास्थ्य भयो, यस्ता सेक्टरहरू र अब उद्यम भयो, उद्यम भयो, यी सेक्टरहरूमा लगानी बढाएर भए पनि हैन यो मुलुकलाई राम्रो नतिजामा ल्याउनुपर्छ, यो मुलुकलाई राम्रो योगदान गर्नुपर्छ भन्ने भिजनै भएन, भिजनै भएन। त्यसो भएको हुनाले वास्तवमा पुरानो नेतृत्वले यो भिजन बोक्न सकेन।
अहिले तपाईँ जुन रोगसँग लडिरहनु भएको छ, उहाँ वीरगन्जको विद्यार्थी जीवनदेखि या वीरगन्जको विद्यार्थी जीवनमा आबद्ध हुनु अगाडि पनि त तपाईँ भोजपुरमै पढ्दा विद्यालय तहमै कुनै न कुनै रूपमा चाहिँ लेफ्ट मुभमेन्टसँग या राजनीतिक चेतनाबाट गाइडेड त हुनुहुन्थ्यो नि, तपाईँ निर्देशित हुनुहुन्थ्यो। आफ्नो जीवनलाई कसरी समीक्षा गर्नुहुन्छ?
वास्तवमा हामीले जनताको र राष्ट्रको निम्ति भनेर जीवन सुम्पियौँ, जीवन त्यसरी सुम्पिएका हौँ। जीवनलाई कुनै लोभ लालसा आदि इत्यादि भनेर सुम्पिएको पनि होइन। अब सयौँ शहीदहरूले, हजारौँ शहीदहरूले चाहिँ होइन उनीहरूले बलिदानी पूर्ण बाटो पकडे होइन, त्यही बाटो हामी पक्ड्छौँ भनेर सुम्पियौँ, अगाडि बढ्यौँ। आज आइपुग्दाखेरि मुलुकको यो दुर्दशा, मुलुकको यो अहिले पनि अद्यापि अब मुलुकको यो अवस्था होइन, कम्युनिस्ट आन्दोलनको होइन, डेमोक्रेटिक आन्दोलनको यो अवस्था जुन देखिन्छ, यो वास्तवमा लाजको मर्दो अवस्था हो। त्यसले गर्दाखेरि मैले आफूलाई जनता र राष्ट्रको हितमा समर्पित गरेर गल्ती त गरिनँ, गल्ती गरे जस्तो त मलाई लागेन होइन, तर जति गर्नुपर्ने थियो त्यस्तो गर्न सकिएन आफूले पनि भन्ने लाग्यो।
देशको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने देश रूपान्तरण यसरी गर्न सक्छु भन्ने मार्गचित्र तपाईँसँग चाहिँ के छ त्यस्तो?
अब यसमा त पहिलो कुरो भनौँ न, अब के छ भने नेपालका समस्याहरू के हुन् पहिला त्यो चिन्नु पर्यो होइन। अब अहिले फ्याटप्याटी भन्ने भन्दा पनि नेपालका समस्याहरू के हुन्, उद्योगको क्षेत्रका समस्या के हुन्, कृषिका क्षेत्रका समस्या के हुन्, रोजगारीका क्षेत्रका समस्या के हुन्, यो के अरे मतलब यो भनौँ न शिक्षाका क्षेत्रका समस्या के हुन् होइन, यो स्वास्थ्यका क्षेत्रका समस्या के हुन्, यिनीहरूलाई ठिक ढङ्गले नेसन वाइड ढङ्गले नै सही होइन, एक्सपर्ट्सहरूसँग छलफल गरेर बहस गरेर यसलाई यसरी कार्यान्वयन गरौँ भनेर चाहिँ एउटा भिजन बन्नु पर्यो र त्यो भिजनलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। त्यो एक्लो भिजनले कसैले केही गर्न सक्दैन, तर त्यस हिसाबले यसका समस्याहरू जे छन् यो समस्यालाई कसरी दूर गर्ने भन्ने सिलसिलामा नै नेपाल बन्ने बाटो खुल्छ।
तपाईँले यो मुलुकमा असाध्यै धेरै श्रद्धा गर्ने नेता को को हुन्?
नेताहरू धेरै छन्। अब जस्तो पुष्पलाललाई पनि मैले राम्रो नेतामा मान्छु, पछि भेट भएन होइन।
भले भौतिक रूपमा त तपाईँको भेट भएन उहाँसँग।
अब मनमोहनजीले पनि उहाँले अब आफ्नो आस्था विश्वास होइन श्रद्धा जुन एउटा कम्युनिस्ट आन्दोलनको लागि लगाउनु भयो, उहाँ श्रद्धा गर्न लायकै नेता हो होइन। अब विश्वेश्वर प्रसाद कोइराला उनी आफ्नो जीवनमा जे जस्ता अप्ठ्यारा रहे त्यसबेला जुझ्ने मध्येका एकजना उनी पनि देखिन्छन्। तर मैले आफूले चाहिँ खास गरेर पुष्पलाल र मनमोहनहरू नै बढी श्रद्धा गर्ने नेता हुन्।
यो देश बिगार्न कसको, कुन नेताको सबभन्दा बढी हात छ अथवा समृद्धिको लयमा द्रुततर गतिमा लैजानको निम्ति कुन नेता लान नदिनमा कुन नेताको सबभन्दा बढी हात अथवा कुन कुन नेताहरूको छ भन्ने लाग्छ तपाईँलाई?
अब यो कुन नेताको भन्ने भन्दा पनि होइन, यो मुलुकलाई यो अँध्यारो सुरुङभित्र गोलचक्करभित्र फसाउने नेताहरू जति छन् तिनीहरू सबै यसका जिम्मेवार हुन्।
अब राज्यबाट आफूलाई राजनीतिक रूपमा यो राज्यलाई जे योगदान दिनुभएको छ तपाईँले, प्रजातन्त्र प्राप्तिको निमित्त तपाईँ झन्डै 17 वर्ष जसरी जेल बस्नुभयो तपाईँ, होइन, गोलघरभित्र बस्नुभयो तपाईँ, एउटा प्रजातन्त्रको बिहानी ल्याउँछौँ भनेरै तपाईँलाई चाहिँ नख्खु जेल ब्रेक गरेर हिँड्नुभयो। तपाईँ प्रजातन्त्रको सुनौलो भविष्य देखेरै अथवा सुनौलो दिन आओस् भनेरै तपाईँलाई चाहिँ भोजपुरदेखि आएर वीरगन्जमा पढ्दै गरेको विद्यार्थी तपाईँलाई चाहिँ पार्टी आन्दोलन क्रान्ति खोज्दै तपाईँ जहाँ झापा पुग्नुभयो र आबद्ध हुनुभयो, यस हिसाबले यो पीडादायी रोगसँग लड्न अथवा यसलाई प्रतिकार गर्नको निम्ति राज्यले मलाई केही सहयोग गर्नुपर्छ भन्ने आग्रह छ कि छैन यहाँ?
अब आग्रह त हुने नै भयो होइन, राज्यले अब के कस्तो सम्भव छ उसले गर्न सक्छ भन्ने लाग्छ। तर अब यसका लागि अब भनौँ न पूर्व सांसद मञ्चबाट पनि केही पहल भएका थिए, तर त्यति सफल भएनन् भन्ने मैले बुझेँ होइन। त्यसले गर्दाखेरि अब यो राज्यले त खोइ के गर्ला होइन, तर अब कमसेकम एउटा देश र जनताको निम्ति लडिरहेको एउटा योद्धालाई होइन, अब यस हिसाबले यो रोगसँग लड्नका लागि आवश्यक सहयोग राज्यद्वारा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अनि मैले यहाँ किन यो कुरा उठाएँ भने दुई नम्बरी धन्दा गरेर राज्य ठगी गरेर बदमासी गरेर कमाउनेले त आफ्नो उपचार आफै पनि गर्लान् या तिनीहरूले राज्यबाटै लिएर पनि गर्लान् होइन। तर एउटा निष्ठापूर्वक बाँचेको मान्छे चाहिँ सिङ्गो जीवन राजनीतिमा खर्च गरेको छ घनेन्द्र बस्नेत जस्तो तपाईँलाई चाहिँ आफ्नो उपचार गर्न साथीहरूसँग, परिवारसँग, भान्जा भान्जीसँग भन्नु पनि अहिले तपाईँ दिदीबहिनीसँग सहयोग माग्दै हिँड्नु पर्यो भने निष्ठापूर्वक राजनीतिमा आउने पछिल्लो पुस्ता कति झन् निराश होला नि त।
अब पहिलो कुरो त हिजोको हामी जसरी सबै कुरो त्यागेर लाग्यौँ, अब मान्छेहरू यसरी लाग्दैनन्। आफ्नो पनि सबै कुरो बचाउ गर्दै लाग्छन्, सबै कुरो परित्याग गरेर लागियो होइन, सर्वस्वहरण पनि गरियो होइन, भयो, सबै भयो। अब दोस्रो कुरो अब समयको सँगै समयसँगै पोइन्ट अफ नो रिटर्न यस्तो ठाउँमा पुगिसकियो होइन, जसलाई पछाडि फर्किएर अब हेरेर केही पनि फाइदा छैन होइन, त्यो अवस्थामा पुगिसकिएको छ। यस्तो अवस्थामा अबको पिँढीले होइन यो पाराको पोलिटिक्स अब गर्न पनि सक्दैन, गर्दा पनि गर्दैन।
घनेन्द्र बस्नेतले अहिलेसम्म आउँदा आफ्नो जीवनको दुर्बलता अथवा कमजोरी के हो भन्ने लाग्छ?
दुर्बलता अथवा कमजोरी भनेर भनेको के हो भने पहिलो कुरो त मैले विश्वास गर्ने, मैले मान्छेलाई जुन हिसाबले ढ्वाक्कै विश्वास गर्छु, चाहे लिडरलाई होस्, चाहे क्याडरलाई होस्, चाहे साथीहरूलाई होस्, जसलाई मैले विश्वास गर्छु त्यो विश्वासलाई चाहिँ विश्वासघातमा परिणत हुन्छ। त्यसले गर्दाखेरि यो एउटा कमजोरी हो। मेरा आफ्नै पनि कमजोरीहरू होलान्, अब कतिपय क्षेत्रमा काम गर्ने सिलसिलामा कैयौँ कमजोरीहरू हुन सक्छन्, तर एउटा कुरा निस्वार्थ भावले जनताको सेवा गरेको हुँ।
घनेन्द्र बस्नेतले आफूले आफूलाई समीक्षा गर्दा घनेन्द्र बस्नेतको सबैभन्दा सबल पक्ष के हो?
यसको अब पहिलो कुरो त अब यसलाई मलाई लागेको कुरो के हो भने मलाई जे कुरामा अडिन्छ नि होइन, जुन कुरामा सबभन्दा बढी अडान हुन्छ मेरो, कम्प्रोमाइज गरौँ, यता गरौँ यता गरौँ हुँदैन होइन, त्यो मेरो जुन अडान हुन्छ त्यो अडान छोड्दै छोड्दैन। यो नै अब कमजोरी पनि हुनसक्छ, यो नै राम्रो पनि हुनसक्छ।
तर यसलाई चाहिँ तपाईँले भन्नुभयो नि कहिलेकाहीँ गतिअनुसार नचल्ने भनेर व्याख्या पनि गर्न सकिएला नि त तपाईँको यो सबलतालाई।
त्यो पनि हुनसक्छ, तर मलाई जुन राजनीतिक विश्वास हो, मेरो राजनीतिमा जुन विश्वास हो, त्यो विश्वासबाट दायाँ बायाँ चाहिँ कम्प्रोमाइज गर्न सक्दिनँ।
नेपाल विदेशी हस्तक्षेप बिनाको, नेपाल यहाँका बिचौलिया, निश्चित माफिया, निश्चित एउटा स्वार्थ समूहको चङ्गुलबाट नेपाल निस्कन सक्छ भन्ने कति विश्वास छ?
अब यो त यस्तो छ, अब सवाल के छ भने यसबाट निस्किनका लागि त यो वैश्विक भूराजनीतिक सङ्कटको पनि कुरा आयो, होइन? विश्वको भूराजनीतिक सङ्कट जसरी बढ्दै गएको हुन्छ, त्यसरी नै नेपालमा पनि त्यसका प्रभावहरू बाछिटाहरू पर्छन्, स्वाभाविक छ। तर अब कालान्तरमा नेपालले एउटा विभिन्न उत्तरतिरको छिमेकी, दक्षिणतिरको छिमेकी सबैसँगको सन्तुलन कायम गर्दै एउटा राष्ट्रिय राजनैतिक अडानका साथ अगाडि बढियो भने कुनै पनि दिन यो अवस्था आउन सक्छ भन्ने लाग्छ।
यो अवस्था आउन सक्छ भनेको समृद्ध हुनसक्छ या अहिले जुन स्वाधीन भन्दा भन्दै पनि हामी एक ढङ्गको पराधीन चक्रमा छौँ, त्यो पराधीन चक्रबाट माथि उठ्न सक्छौँ।
पराधीन छौँ, उठ्न सकिन्छ। वैश्विक भूराजनीतिक सङ्कटले झन् यसलाई गहिरो पनि बनाउँदै जान्छ र झन् यसले फेरि अनुकूलता पनि सृजना गर्छ। अर्कातिर नेपालको भूराजनैतिक सङ्कटलाई पनि ध्यानमा राखेर चाहिँ हामीले राम्ररी नेपाली जनताले चाहिँ राम्ररी दिमाग ख्याउने हो भने यो मुलुक उँभो लाग्न सक्छ।
कुनै एक आम जनताले खियाउने कुरा होइन नि त, यसको नेतृत्व गर्ने कुनै अमुक लिडरले, निश्चित लिडरले खुवाउने हो। तर लिडरहरू कहिले पनि राष्ट्रवाद, साँच्चै राष्ट्रवाद भन्ने कुरा मात्रै भयो होइन, विकास र समृद्धि गर्छौँ भन्ने कुरा मात्रै भयो।
हो,
तर यो एउटा रामकृष्ण ढकाल गीत छ नि, तिम्रो लागि चाहिँ मुटु दिन्छु, तिम्रो लागि माया दिन्छु, तिम्रो लागि सारा कुरा दिन्छु भन्छ र गीतको अन्त्यमा चाहिँ के भन्छ भने यो त सब भन्ने कुरा नै हो भने जस्तो होइन। अहिले एक ढङ्गको लिडरहरूको तर्फबाट त्यस्तै भएको छ नि त।
त्यो होइन, त्यस्तो भयो। तर यो सदा सर्वदाको विषय बन्दैन, सधैँभरि यस्तै भइरहँदैन। हिजोका नेताहरूले, हिजोका लिडरहरूले राम्रा अभ्यासहरू पनि सुरु गरेका छन्, राम्रा परम्परा पनि सुरु गरेका छन्। तर अहिले आएर लोभी पापी केही मान्छेहरूको जत्थालाई लिएर हामीले त्यसो भन्यौँ भने अब आउने नयाँ पिँढीले त्यसलाई अस्वीकार गरेर अगाडि जान्छ।
अबको 10 वर्षपछिको, अबको 15 वर्षपछिको, अबको 20 वर्षपछिको नेपाल कस्तो होस्, कस्तो बनोस् भन्ने चाहनुहुन्छ?
स्वाभाविक रूपमा पहिलो कुरो त अब वैश्विक भूराजनीतिक सङ्कटले गर्दाखेरि नै एउटा नयाँ परिदृश्य देखा पर्ला। अबको 10 वर्ष पछाडि यदि हामीले नेपाललाई बनाउने नै हो भने अबको 10 वर्ष पछाडि मुलुकमा रोजगारीको सृष्टि गरेर बेरोजगारी बाहिर जुन हिसाबले चाहिँ मान्छेहरू गइरहेका छन् यसलाई अन्त्य गर्न सकिन्छ। 10 वर्ष 15 वर्ष हामीले यसलाई मुलुकको कृषि क्षेत्रमा राम्रो उद्यम निर्माण गरेर हामीले रोजगारी त्यही नै निर्माण गर्न सकिन्छ, होइन? कृषि उद्यमहरू, होइन, पर्यटकीय उद्यमहरू निर्माण गर्न सकिन्छ। हरेक क्षेत्रमा जस्तो अब कृषिका यो के अरे मतलब यो स्वास्थ्यका सम्पूर्ण समस्याहरू छन्, समाधान गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो समग्रमा नयाँ नेतृत्व आउन जरुरी छ।
तपाईँको आफ्नो अस्वस्थताका बावजुद पनि हामीलाई यो समय दिनुभएकोमा र आफ्ना कुराहरू राखिदिनु भएकोमा यहाँप्रति धेरै धेरै आभार प्रकट गर्दछौँ र हाम्रा दर्शकहरूप्रति पनि हामी आभार प्रकट गर्दछौँ।
ल हस् त, नमस्ते।